नेपाली जनताले त्यो ननिहाल्दाखेरि आज हामी सबैजना एउटै भुमरीमा परेका छौँ, एउटै खाल्टोमा परेका छौँ। दुःख त उहाँहरूले नै पाउनुहुन्छ, पाउनुहुन्न। अहिले बालेनको केसमा आएर त यो फोहोरको समस्या त धेरै अगाडिदेखिको समस्या हो नि त। अहिले तपाईँको फोहोर नउठ्ने बित्तिकै डेङ्गु रोग फैलेको फैलेछ, सबैलाई ज्वरो आइरहेको छ, डेङ्गुले एट्याक गरिरहेको छ सबैलाई।
झाडापखाला भइरहेछ, हैजा फैलिरहेछ।
अनि त्यो डेङ्गुले के काङ्ग्रेस भनेर छोड्छ, एमाले भनेर छोड्छ, नेविसङ्घ माओवादी भनेर छोड्छ? बालेनजीले के काम नगरेको होला जस्तो लाग्छ? ट्रक त गइरहेको छ, ट्रक गयो ट्रकै फुटाइदिने, हानिदिने, टुटाइदिने। भन्दाखेरि जो जहाँबाट पनि नेपालबाट उठ्न पाउँछ, हामी सबैको नेपाली हो, सबैको। तर मैले भन्न खोजेको पहिला सुरुवाती पहिला घरबाट गर्नुहोस् राम्रो काम हो। घर ती तपाईँको लथालिङ्ग, टोल लथालिङ्ग, अनि म एकैचोटि देश बनाउन हिँड्छु भनेपछि घर फर्केर जाँदा के हुन्छ भन्नुहोस् त? राजनीतिक दलले तपाईँका चाहिँ 10,000 मान्छे बोलाउनु पर्यो भने मासुभात, पैसा, पेट्रोल यो दिइसकेपछि मात्र तपाईँका ती मानिसहरू उपस्थिति हुन्छन्। किनभने बिगारेको त हामीले हो नि त, राजनीतिक दलले मात्र बिग्रेका त होइनन् नि। बिगार्नेमा त हामी पनि सबैभन्दा अग्रपन्थीमा त हामी पनि छौँ नि। हामीले भोट हालेर त्यो ठाउँसम्म पुऱ्याएको हो नि। गाली गर्छौँ गर्छौँ, त्यही नेतालाई गएर भोट दिन्छौँ। धरानमा हर्कजीले काम गरेको ठाउँ भनेको धरानभित्रै हो, आफ्नै नगरपालिकाभित्र हो, उपमहानगरपालिकाभित्र हो। तर बालेनजीको केसमा चाहिँ के छ भने फोहोर काठमाडौँमा छ। यत्र तपाईँका चाहिँ अहिले भनेको जस्तो गरेर 17-18वटा महानगरपालिकाको ल्याएर जोड्नु हुनुपर्छ, लगेर फोहोर फाल्नु छ तपाईँको अर्को जिल्लामा, यहाँ गाह्रो छ। त्यो माथि फेरि धरानमा तपाईँका जनसङ्ख्या भनेको 1-1.5 लाख, यहाँ तपाईँको 50 लाख छन्।
नमस्कार, सम्पूर्ण मिडियामा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हरिप्रसाद पाठक। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा समाजसेवी सुनिल केसीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आजको हाम्रो विषयवस्तु के रहनेछ भने बालेन्द्र शाहले जुन काठमाडौँमा अहिले गर्दै गरेको काम के कस्ता छन्, हर्क साम्पाङ र बालेन शाहको जुन दोहोरी खेलेको छ यो कस्तो तपाईँलाई महसुस भइरहेको छ जुन देशमा अहिले स्वतन्त्रमय भइरहेको अवस्थामा, र नागरिकता विधेयक जसरी राष्ट्रपतिज्यूले फिर्ता पठाउनु भएको थियो, यसमा चाहिँ केही शुद्धिकरण होस् भन्ने कुरो गरिएको थियो, तर संसद भवनबाट फेरि जस्ताको त्यस्तै पठाइएको अवस्था छ। यिनै समसामयिक विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। सुनिल सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
नागरिकता विधेयकले त फेरि एउटा उग्र रूप लियो त सर। राष्ट्रपति भवनबाट विद्यादेवी भण्डारीज्यूले यसलाई सच्याइयोस्, यसलाई फेरि पूर्ण विचार गरियोस् भनेर रिटर्न पठाइएको थियो।
एकदम।
सांसद भवनबाट त त्यसलाई त केही विचार नगरिकन जस्ताको त्यस्तै फेरि पारित गरेको थियो। यो देश कता जाँदैछ?
त्यो पनि तपाईँले भनेको जसरी जस्ताको त्यस्तै गइरहेको छ नि, जुन शब्द तपाईँले भन्नुभयो त्यो जानुको कारण के हो भने यो देशका नेताहरू यो देशका लागि हुँदै भएन, नम्बर 1, बुझ्नु भएन। यी देश र जनताको लागि यी नेताहरू राजनीति गर्न आएकै होइनन् र यिनीहरूलाई साँच्चीकै भन्यो भने राजनीति भनेको के हो भनेर थाहा पनि छैन। राजनीतिले के गर्छ, कस्ता विकसित देशहरू कहाँबाट कहाँ पुगिसके, खाडी मुलुकहरू कहाँबाट कहाँ पुगिसके, कस्तो अवस्थामा थिए, हामीभन्दा कस्ता गइगुज्रेका देशहरू थिए, आज उनीहरू ती बोल्ने होइन, उनीहरू रिजल्ट काम दिन्छन् र देशलाई विकास र समृद्धिको बाटोमा लिएर जान्छन्। तर हामी कहाँ के छ भने मैले तपाईँको अस्तिको अन्तर्वार्तामा पनि भनेको थिएँ, एकचोटि दुईचोटि यो तपाईँको फिर्ता गएको जस्तो गर्छ र तपाईँको जनतालाई झुकाउनको लागि यो काम गरिन्छ र तेस्रो चौथोचोटिमा यो पास हुन्छ भनेर मैले तपाईँलाई भनिरहेको छु। यो पनि तपाईँहरूको मिडियामा त्यो पास भएपछि आउँछ। किनभने मैले पहिला पनि एउटा कुरा गरेको थिएँ, यो 2057 सालमा संसदले पारित गरेर पठाउँदाखेरि राजा वीरेन्द्रले तपाईँको त्यो रोक्नु भएको थियो। किनभने सर्वोच्चका न्यायाधीशहरूदेखि लिएर उच्च पदस्थमा रहनुभएका मानिसहरूसँग राजा वीरेन्द्रले सरसल्लाह गरिसकेपछि यो देशको हितको लागि हुँदैन भनिसकेपछि त्यो फिर्ता गरिसकेपछि अधिकांश अहिलेका बुद्धिजीवी जो राजासँग नजिक भएका मानिसहरू छन् उहाँहरूले के भन्न थाल्नुभयो भने एउटा राजा सकिनुमाथि यो नागरिकता विधेयकको पनि सबैभन्दा ठुलो हात छ है भनेर ती विभिन्न ठाउँमा तपाईँको टिका टिप्पणी भइरहेको छ। किनभने राजाले ती तपाईँको साँच्चीकै देश बेच्दैन रहेछन्, साँच्चीकै खोलानाला बेच्दैन रहेछन्, साँच्चीकै आफ्नो जनता मारमा परेको दुःखमा परेको हेर्दैन रहेछन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूले जति राम्रो काम गर्नुहुन्छ त्यो राम्रो कामको लागि ती जतिखेर पनि सपोर्ट र साथ हामीले दिनुपर्छ, राम्रो काम गर्नुपर्छ। तर राजनीतिक दलका नेताहरूले चाहिँ तपाईँहरू देश र जनताको काम नगरिसकेपछि यो अवस्था आएको। हामीले ती अब तपाईँको ती यो तपाईँको हामीले जहिले पनि राजनीतिक दलले उता पठाएको जस्तो गर्ने, उताबाट तपाईँको राष्ट्रपतिले फिर्ता गरेको जस्तो गर्ने, अनि हामी आम जनता झुक्किने, वाह उहाँले क्या राम्रो काम गर्ने भनेर चाहिँ जुन हामीले सोचिरहेका छौँ, यो घटनाहरू हिजोको दिनमा पनि तपाईँको एमसिसीको केसमा पनि रोडमा सबै आफ्ना कार्यकर्तालाई उठाएर पुलिसका लौरो, पुलिसका पानीका फोहोरा, बुटदेखि लिएर असुर ग्याससम्म तपाईँको खुवाउन लाएर लास्टमा गएर तपाईँको के अरे तपाईँको एमसिसी गएर पास भयो। त्यसैले गर्दाखेरि यो जनतालाई झुक्काउने यी सबैजना मिलेर काले काले मिलेर खाउँ भाले भने जस्तो ती बोगटेले जसरी मासु ती तपाईँको भाग लगाएर बेच्छ र मिलाई मिलाई ती तपाईँको भाग लगाएर ती तपाईँको बेच्न जसरी राख्छ, त्यसै गरेर नै यिनीहरूले देशलाई यसरी भाग लगाउँदैछन्।
यिनीहरू आफ्नो हिसाबमा चल्न नसकिसकेपछि अर्काको करमा हामीलाई विदेशी शक्तिको दबाब छ भनेर त खुल्ला आम तपाईँका पूर्व प्रधानमन्त्रीदेखि लिएर सबैले बोल्नुभयो नि होइन र? त्यसैले गर्दाखेरि चाहिँ यो जनतालाई झुकाउने काम भइरहेको छ। यी सबैजना they all are same.
होइन, तपाईँले चाहिँ जसरी यो एउटा नाटक मञ्चन हो, जसरी तपाईँलाई राष्ट्रपतिले पनि नाटक मात्रै गरिराखेको छ भन्दै गर्दा त्यतिखेर नागरिकता विधेयक फिर्ता पठाउँदा त नेपाली जनता धेरै उत्साह थिए। राष्ट्रपतिलाई चाहिँ पुरै इज्जत सम्मानका साथ चाहिँ प्रोफाइलमा लेखिएको हामीहरूले देखेका थियौँ होइन। कतिपय मान्छेलाई त हामीहरूले माइती घर मण्डलामा पनि खुसियाली मनाएको देखेका थियौँ।
एकदम
तपाईँ कसरी भन्नुहुन्छ राष्ट्रपतिले चाहिँ केही कदम चालेको छैन भनेर?
यो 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 तपाईँ होइन, मैले तपाईँको फिर्ता पठाउनु भयो सुरुको पिरियडमा ठिक छ, तर मैले भन्न खोजेको थिएँ यस्तो कुराहरू ती हामीले धेरैचोटि आम जनताले भोगिसकेका छौँ, देखिसकेका छौँ, बुझ्नु भएन।
हजुर,
जस्तै एउटा सानो इक्जाम्पल लिनुहोस्, काठमाडौँको सबैभन्दा संवेदनशील चिजमा अहिले फोहोर आएको छ होइन, काठमाडौँमा, हामी काठमाडौँमै भएको भएर फोहोर कसले उठाइरहेको छ अहिले हेर्नुहोस् त, युवा सङ्घले उठाइरहेको छ होइन, युवा सङ्घले फोहोर उठाइरहेको छ नि। बालेनजीले पठाएको ट्रक ती फुट्ने टुट्ने, तपाईँको ढुङ्गामुढा हुने, गुलेली तपाईँका गाउँ गाउँबाट आउने, युवा सङ्घले पठाएको ट्रक चाहिँ किन रोकावट भएको छैन हेर्नुहोस् त, के कारण हो? आम जनताले बुझ्नुपर्छ कि पर्दैन? एउटाले पठाएको ट्रक चाहिँ तपाईँको पास हुने, एउटाले पठाएको ट्रक पास नहुने भने यस्तो हुन्छ? यो त तपाईँले आफ्नै अगाडि देखिरहनु भएको छ। योभन्दा लाजमर्दो राजनीति अरू देशमा कुनै हुन्छ? उहाँहरूले फोहोर उठाउनु भयो, त्यो राम्रो कुरा हो, गर्नुहोस्, समाजसेवा गर्नुहोस्, राम्रो काम गर्नुहोस्, कार्यकर्ता कार्यकर्ता जस्तो बन्नुहोस्, त्यो राम्रो कुरा हो। तर एकचोटि साँच्चीकै गहन गरेर चाहिँ तपाईँले एकचोटि सोच्नुहोस् त, बालेनले पठाएको फोहोर चाहिँ उठ्दैन, युवा सङ्घले उठाइरहेको छ फोहोर, त्यो चाहिँ पास भइरहेको छ। हो, मैले भन्न खोजेको यस्तै कुराहरूले गर्दाखेरि आज देश हामी झुकिएको झुक्कै छौँ।
भनेपछि यसले के देखाइराखिएको, यसले के देखा तपाईँको भनाइले भन्दाखेरि यो देशमा स्वतन्त्रको काम छैन, लास्टमा पार्टी नै चाहिने रहेछ र तिनै पार्टीका युवाले आज फोहोर उठाउन सफल भए, अबको पालो फेरि एमालेमै हुनेछ भन्न खोजेको।
त्यो होइन, स्वतन्त्रले काम नगरेको होइन, स्वतन्त्रले काम गरिरहेका छन्। अहिले तपाईँका ट्रक ती त्यसरी गइरहेका छन्, किनभने अहिले नजिकको चुनाव छ, बुझ्नुभयो कि बुझ्नु भएन?
भनेपछि एउटा नाटक मञ्चन मात्रै हो यी पार्टीहरूको।
हो, अब त्यो त तपाईँले हेर्नुहोस्, अस्ति स्थानीय चुनावमा तपाईँको मेलम्चीको पानी आएको होइन, पेट्रोल र डिजलको भाउ कम भएको होइन, चुनाव लगत्तै मेलम्ची रोक्यो कि रोकेन, पेट्रोल र डिजलको भाउ बढ्यो कि बढेन?
नेपाली जनताले यो कुरा निहालिराखेका छन् छैन, तपाईँलाई कस्तो लागिरहेछ?
त्यही नेपाली जनताले त्यो ननिहाल्दाखेरि आज हामी सबैजना एउटै भुमरीमा परेका छौँ, एउटै खाल्टोमा परेका छौँ। दुःख त उहाँहरूले नै पाउनुहुन्छ, पाउनुहुन्न। अहिले बालेनको केसमा आएर त यो फोहोरको समस्या त धेरै अगाडिदेखिको समस्या हो नि त। अहिले तपाईँको फोहोर नउठ्ने बित्तिकै डेङ्गु रोग फैलेको फैलेछ, सबैलाई ज्वरो आइरहेको छ, डेङ्गुले एट्याक गरिरहेको छ सबैलाई।
यहाँ झाडा पखाला भइरहेछ, हैजा फैलिरहेछ।
अनि त्यो डेङ्गुले के काङ्ग्रेस भनेर छोड्छ, एमाले भनेर छोड्छ, नेवीसँग माओवादी भनेर छोड्छ? कसैलाई पनि छोड्दैन होला, सबैलाई लाग्छ होला। अनि यो फोहोर उठाउने विषयमा तपाईँलाई मैले भन्न खोजेको यो यस्तो यस्तो हाबी छ यो देशमा, यो भएको भएर चाहिँ तपाईँको यिनीहरूको जरो किलो उकालेर नपालेसम्म यो देशमा परिवर्तनै हुँदैन भने बुझ्नुभयो कि बुझ्नु भएन? यिनीहरूले कामै गर्न दिँदैनन्।
मैले
बालेनजीले के काम नगरेको होला जस्तो लाग्छ? ट्रक त गइरहेको छ, ट्रक गयो ट्रकै फुटाइदिने, हानिदिने, टुटाइदिने, ए ट्रक मात्र होइन है, अब भित्रको ड्राइभर फुट्छ, ड्राइभरले नै पुगेन भने बालेनजी तपाईँ नै फुट्न सक्नुहुन्छ भनेर धम्की दिन्छन्। अनि कसरी काम गर्ने भन्नुहोस् त?
सर यसलाई मलाई एउटा कुरा प्रश्न पारिदिनुहोस् त, यो वरिपरिबाट लगभग 18वटा नगरपालिकाबाट लगभग फोहोर जान्छ होइन?
जान्छ नाम तपाईँको काठमाडौँ महानगरपालिकाको मात्र आउँछ
कि यो जिम्मा 17वटा नगरपालिकाको शुद्ध लिएर बालेन शाहले लिनुपर्ने हो कि होइन तपाईँको विचारमा?
एकदम। बालेन यस्तो आफ्नो नगरपालिकाको आफू उम्मेदवार बनिसकेपछि त्यहाँका जनतालाई हिजो घर दैलो हुँदाखेरि, कार्यक्रम हुँदाखेरि यहाँका समस्या समाधान गर्नको लागि ती मेरो भूमिका मैले ती नाम दर्ता गरेको भनेर उहाँले बक्कै त तपाईँको त्यो भाषण गर्दै घर दैलो गर्दै हिँड्नुभएको होइन। अनि उहाँहरू त कहीँ पनि पर्नुहुन्न त।
त्यही भनेको मैले 17वटा नगरपालिकालाई कसैले केही भनिराखेको अवस्था छैन, मात्रै काठमाडौँका बालेन शाह जो मेयरजी हुनुहुन्छ एउटा स्वतन्त्र उम्मेदवार, उहाँलाई काम गर्न सहजीकरण छैन, 17वटालाई सहजीकरण छ फेरि।
फोहोर जति ती उहाँहरूको एकै ठाउँमा उठ्ने छैन। अरू 17वटा तपाईँको अरू प्रयास पार्टीबाट आए, अब उहाँ स्वतन्त्रबाट आउनुभयो,
कारण यति भएको।
कारण त्यति मात्र हो। यदि बालेनजी पनि स्वतन्त्र नभइकन पार्टीमा भइदिनु भएको भए
फेरि अब अर्को मैले यसैमा प्रश्न जोड्न चाहेँ, हर्क साम्पाङजी काठमाडौँ आउनुभएको थियो केही समय पहिले, म आएकोले गर्दा अब फोहोर उठ्न थाल्यो है काठमाडौँमा जुन भनेर अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ नि, जुन जुवारीहरू खेल्दै हुनुहुन्छ नि, बालेन र उहाँको एउटा प्याटल भन्छ कि अब के भन्छ, ऱ्याप हानाहान भइरहेछ नि, यो के सही भएको हो?
त्यसपछि उहाँहरूको
यो स्वतन्त्रले सही मतलब एउटा सन्देश दिँदैछ, अब आउँदै गरेको चुनावमा चाहिँ स्वतन्त्र यो देशमा चाहिँदैन भनेर प्याटर्न खेलेको कि चाहिन्छ भनेर खेलेको कि?
स्वतन्त्र तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भयो हरिजी, मलाई एकैछिन यसको लागि टाइम दिनु। यो स्वतन्त्रहरूको लागि पनि मैले केही भन्नु छ।
हजुर,
म आफू पनि यहाँको स्थानीय 20औं वर्षदेखिबाट क्लबहरू हेरेँ, मेरो पनि नामहरू यो क्षेत्रबाट 1 र 2बाट त्यो उठ्नुपर्छ भनेर व्यापक आइरहेको छ। मिडियामा पनि धेरै कुराहरू तपाईँको अनलाइन न्युजहरूदेखि लिएर हरेक ठाउँमा आइरहेको छ। मैले भन्न खोजेको कुरा त्यो स्वतन्त्र यदि हो भने अनि उहाँहरूको गाउँबाट चाहिँ को उठिदिन्छ त? सबै काठमाडौँ केन्द्रित भयो भने एउटा तपाईँको त्यो क्षेत्रमा 10 जना 15 जना त स्वतन्त्र मात्र भिड्दैछन्, स्वतन्त्र मात्र
मैले सुनेअनुसार क्षेत्र नम्बर 4बाट त 51 पुगिसक्यो भन्छन्,
हो, मैले पनि त्यही सुनेको छु। अनि उहाँहरूको गाउँबाट को उठिदिन्छ? बुझ्नुभयो बुझ्नु भएन? जो जसले आफ्नो गाउँबाट उठ्छ, अब मेरो त बाहिर गाउँ नै छैन उठ्नको लागि, अब यहीँ हो कि एकबाट हुनु पऱ्यो कि दुईबाट हुनु पऱ्यो, त्योभन्दा मसँग अरू विकल्प त छैन। यो कुरामाथि कसले सोधिदिने त? उहाँहरूको गाउँबाट चाहिँ को उठ्दैन त? स्वतन्त्रहरूको साथीभाइहरूले के भनिरहनु भएको छ भने हामीले बालेनजीले हर्कजीले जस्तो काठमाडौँमा सहजै तपाईँको ती के जनताले ड्याम कि ड्याम हामीलाई भोट हाल्छन् भनेर सोच्नु भएको छ। त्यो समाजमा चिनिनु पर्दैन, त्यो समाजमा काम गर्नु पर्दैन, त्यो समाजमा योगदान पुर्याउनु पर्दैन, ती समाजमा भएका मान्छेलाई हिजो दुःख पर्दाखेरि त्यहाँ गएर उभिदिनु पर्दैन, त्यत्तिकै भोट हाल्छन् मान्छेले। त्यति के अरे तपाईँका ती जनताहरू ती सोच बोकेर हिँडेका मानिसहरू छन्। म त कति स्वतन्त्रको नाम आयो, कति स्वतन्त्र त तपाईँको के को लागि उठेको हो, किन उठेको हो, आफ्नो गाउँबाट किन नाम नदिनु भएको हो। मैले यो भनिरहँदाखेरि जो जहाँबाट पनि नेपालबाट उठ्न पाउँछ, हामी सबैको नेपाल यो सबैको। तर मैले भन्न खोजेको पहिला सुरुवाती पहिला घरबाट गर्नुहोस् राम्रो काम हो। घर ती तपाईँको लथालिङ्ग, टोल लथालिङ्ग, अनि म एकैचोटि देश बनाउन हिँड्छु भनेपछि घर फर्केर जाँदा के हुन्छ भन्नुहोस् त? अवस्था त त्यही त देखेको छ नि। सबभन्दा पहिला घर राम्रो बनाउनुहोस्, टोल राम्रो बनाउनुहोस्, समाज बनाउनुहोस्, वडा बनाउनुहोस्, अनि महानगर बनाउनुहोस् अथवा नगर बनाउनुहोस्, अनि त्यसपछि देश बनाउँछु भनेर स्टेप बाई स्टेप जानु न। बालेनजीहरूले जस्तो जित्नुहुन्छ हामी पनि त्यस्तै जित्छौँ भनेर अगाडि बढेका छन्। यो अवस्था छ। अब तपाईँले हर्कजीको कुरा गर्नुभयो, हर्कजीले धेरै राम्रो काम गर्नुभएको छ। काम गरेको चिजलाई हामीले काम गरेको पनि भन्नुपर्छ, गलतलाई गलत र हामीलाई सहीलाई सही भन्न सक्ने हामीसँग त्यो हिम्मत हुनुपर्छ। यदि हामी मानव हो भने, दानव हो भने त जे भन्दै पनि भयो, मानव हो भने चाहिँ हामीले सत्य कुरा गर्न सक्नुपर्छ। बालेनजीले के अरे हर्कजीले गरेका कामहरू एकदम राम्रा छन्। एउटा स्ट्याटस हेरेर तपाईँका 5,000 10,000 मान्छे उपस्थिति हुन्छन्, it's not a joke, बुझ्नु भएन?
भइराखेका छन्। हजुर
यी राजनीतिक दलले तपाईँका चाहिँ 10,000 मान्छे बोलाउनु पर्यो भने मासु भात, पैसा, पेट्रोल यो दिइसकेपछि मात्र तपाईँका ती मानिसहरू उपस्थिति हुन्छन्। किनभने बिगारेको त हामीले हो नि त, राजनीतिक दलले मात्र बिग्रेका त होइनन् नि। बिगार्नेमा त हामी पनि सबैभन्दा अग्रपन्थीमा त हामी पनि छौँ नि, हामीले भोट हालेर त्यो ठाउँसम्म पुऱ्याएको हो नि। जब गलत गर्छ भनेपछि हामीले त्यो तिनीहरूलाई त्यो झार्न पर्ने होइन, तर बारम्बार ती मानिसलाई नै हामी भोट दिन्छौँ, गाली गर्छौँ गर्छौँ, त्यही नेतालाई गएर भोट दिन्छौँ। यो अवस्था छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको उहाँले अरू कुरामा काम गरिरहनु भएको थियो, सबै कुरा राम्रो थियो, सबैको सपोर्ट साथ पाइरहनु भएको थियो। उहाँको स्ट्याटस हेरिसकेपछि कोही मान्छे अस्तिको शनिबारमा त केरा बोकेर आउनुहोस् भनेको अरे, साना साना बच्चा बोकेर यत्रा ठुला ठुला केरा तपाईँका त्यहाँ आइमे मान्छेहरू तपाईँका त्यहाँ यहाँ हालेर महिलाहरू त्यसरी गएको पनि मैले देखेको थिएँ। तर उहाँले दुई चारवटा कुरा चाहिँ के भयो भने हाम्रो एउटा नेपालीमा उखान छ हरि सर, बुढापाकाहरूले भनेको कुरा हामीले धेरै सोच्नुपर्छ, त्यो अन्तरालमा गएर मिल्छ, धेरै मानिसलाई नै मिल्छ, त्यो त्यत्तिकै भनिएको वर्ड होइन। बोल्न पायो भने प्याच्च नबोल्नु, बस्न पायो भने थ्याच्च नबस्नु भन्छ। त्यसैले गर्दाखेरि अहिले हर्कजीले त्यो कुरा बोलिदिन थालिसकेपछि, किनभने यो बोलाइको कुरामाथि तपाईँको बालेनजीले चाहिँ हर्कजीलाई केही पनि भन्नुभएको थिएन, किनभने धरान र काठमाडौँलाई तपाईँको एउटै ठाउँमा तुलना गर्न मिल्दैन।
हजुर।
हो, हाम्रो देशको भूभाग हो, राम्रो हुनुपर्छ, सुन्दर हुनुपर्छ, काम हुनुपर्छ, त्यहाँका जनताका खानेपानीको सुविधा पाउनुपर्छ, त्यो सबै कुरा हो। धरानमा हर्कजीले काम गरेको ठाउँ भनेको धरानभित्रै हो, आफ्नै नगरपालिकाभित्र हो, उपमहानगरपालिकाभित्र हो। तर बालेनजीको केसमा चाहिँ के छ भने फोहोर काठमाडौँमा छ, यत्र तपाईँका त्यो अहिले भनेको जस्तो गरेर 17-18वटा महानगरपालिकाको ल्याएर जोड्नु हुनुपर्छ, लगेर फोहोर फाल्नु छ तपाईँको अर्को जिल्लामा, यहाँ गाह्रो छ। त्यो माथि फेरि धरानमा तपाईँका जनसङ्ख्या भनेको 1-1.5 लाख, यहाँ तपाईँको 50 लाख छन्। सबैलाई सन्तुष्टि बनाउन सकिँदैन। हिजोको तपाईँले दृश्य देख्नुभयो, हामी फुटपाथलाई व्यवस्थापन कसरी गर्ने, यो सर्ट र जुन चाहिँ त्यो घर तपाईँको ती जसरी तपाईँको त्यो हिजोको दिनमा तपाईँको त्यो, किनभने मान्छेहरू पनि धेरै पाठा छन् क्या, तपाईँको पार्किङ के अरे खुल्ला पार्किङ भनिसकेपछि त्यो घरमा कर छुट हुन्छ भनिसकेपछि अनि त्यो पार्किङ देखाइदिने, तर पार्किङ चाहिँ त्यहाँ नराख्ने, त्यहाँ तपाईँका होटेल देखियो, लुगा पसल टन्नै देखियो, मोबाइल पसल टन्नै देखियो। हामीले पनि त्यो गरिरहेका छौँ। अनि राम्रो काम गर्न जान लागेको बेला हामीले सपोर्ट र साथ दिने कि नदिने, हौसला दिने कि नदिने, यो हिसाबमा हर्कजी पनि एज एउटा त्यो स्वतन्त्रबाट आउनुभएको र बालेनजी पनि स्वतन्त्रबाट आइसकेको हिसाबले गर्दाखेरि उहाँहरू त झन् मिल्न सक्नुपर्छ। उहाँहरू दुईजना मिलिसकेपछि अरू मान्छेले पनि सिकुन् न, भोलि तपाईँका स्वतन्त्रलाई भोट त्यसरी जाओस् न, राम्रो मानिसलाई, राम्रो मानिस पढेका जानेका बुझेका समाजमा योगदान पुर्याएको मानिसलाई पनि त भोट जान सक्छ उहाँहरूको कारणले गरेर। तर उहाँहरूको तपाईँको त्यो बालेन के अरे हर्कजीले त्यसरी भनिदिन थाल्नु भने त भोलि स्वतन्त्रप्रति पनि त मान्छेले औँला उठाउन सक्छन्। किन भोट दिने? यी राजनीतिक दल जस्तै झगडा गरेर हिँड्दा रहेछन्, यस्तै गर्दा रहेछन्, के तपाईँको सबैले देखिने गरेर त्यो तपाईँको मजाले तपाईँको त्यो मिडियामै झगडा गर्दा रहेछन् भनी पर्छ कि पर्दैन? त्यसैले गर्दाखेरि यसले गएर कहाँ असर पर्छ? भोलि हर्क साम्पाङले राम्रो गर्नुभयो, बालेनजीले राम्रो गर्नुभयो भने त उहाँहरूले काम गरिरहनु भएको छ। काम गर्नुभयो भने भोलि हेर्नुहोस् उहाँहरूले जसलाई बोक्नुहुन्छ, जसलाई अँगालो हाल्नुहुन्छ नि, त्यही मान्छेले त्यो क्षेत्रबाट तपाईँको सांसद जित्छ। बुझ्नुभयो बुझ्दैन? भोलि सांसद
किनभने अस्तिको शनिबार त के देखिएको थियो भने एकजना विराटनगरबाट आउनुभएको महिलाले 5 वर्ष कार्यकाल भीम पराजुलीद्वारा गए, कहिले हामीहरूले अनुहार देख्न पाएन।
अहिले आएको कोइरालाजी हुनुहुन्छ, अहिलेसम्म अनुहार देख्न पाएका छैनौँ, तर आज हर्क साम्पाङ जसरी चाहिँ एक जनताकै अगाडि आफै ढुङ्गा बोकेर हिँडिराख्दा म विराटनगरबाट उपमहानगरपालिका लागि आएँ, तर यसरी प्याटल नखेलिदिएको भए हुन्थ्यो, स्वतन्त्र स्वतन्त्रले एकअर्कालाई नभन्दै हुन्थ्यो, कति मिठो शब्द भन्नुभएको थियो।
एकदम धेरै राम्रो काम हो, एकदम त्यो पनि भयो। हेर्नुहोस्, अनि अर्को कुरा हो, जनता उठिरहेका छन्।
हेर्नु त जनता कति जागरुक हुँदैछ, आफ्नो नगरपालिका छोडेर अर्काको नगरपालिका सहयोग गर्न जाँदैछ,
अर्काको नगरपालिकामा गएर तपाईँको खनेर बिहानदेखि बेलुकासम्म योगदान पुर्याएर काम गरेर तपाईँका बोट बिरुवा किनेर बोकेर ढुङ्गा बोकेर, अनि जनताहरूले त सब राम्रो काम गर्ने मान्छेलाई सपोर्ट र साथ दिँदा रहेछन् नि त।
आफ्नै पैसाले त्यो गरेर पनि पुगेका छन्। हेर्नु,
त्यो उदाहरण त्यहाँ देख्यो कि देखेन?
त्यसले गर्दा प्याटल खेल्नुपर्ने आवश्यकता त छैन नि।
छैन नि। हो, यो कुराहरूमाथि भोलि तपाईँको हर्कजीले राम्रो
बरु त्यो ठाउँमा जनताहरूलाई जाग है, बालेनलाई काम गर्न दिएका छैनन्, अब तिमीहरू उठ, उपमहानगरपालिका हाम्रो धरानका जस्ता नेता भएर
भोलि सुन्नुहोस् न, भोलि काठमाडौँको मेयरलाई अप्ठ्यारो पर्दाखेरि हर्कजी हुनुहोस्, धरानका मेयरलाई भोलि अप्ठ्यारो पर्दाखेरि काठमाडौँ बोलोस्, होइन?
यो हुनुपर्ने हो प्याटलको ठाउँमा भन्न खोजेको।
यो हुनु पर्यो नि त। हो, तर तपाईँको के भने हर्कजीहरूले भोलि यसरी नै लेख्दै जानुभयो भने मानिसहरू भड्किन सक्छन्। हामी हर्कजीको शुभचिन्तक हो, बालेनजीको शुभचिन्तक हो, हामी हरेक नेपालीको शुभचिन्तक हो, कसैको पनि नराम्रो नहोस्, सबैको राम्रो होस्।
आउँदै गरेका युवा पिँढीको लागि बुलन्द आवाज होस्।
हो, बुलन्द आवाज, एकले अर्कालाई दुःख पर्दाखेरि बोल्न सकियोस्, केही गरिदिन सकियोस्, सहयोग गरिदिन सकियोस्। भोलि काठमाडौँ महानगरपालिकामा कुनै पनि तनाव भइरहेको छ भने हर्कजीले त्यहाँबाट त्यो बोलेर लेखेर काठमाडौँमाथि राम्रो काम गर्दा गर्दै त्यहाँ तनाव भयो, मेरा शुभचिन्तकहरू कोही काठमाडौँमा हुनुहुन्छ भने तपाईँको नगरपालिकामा गएर बालेनजीलाई सपोर्ट र साथ दिनुहोस् भन्दा कस्तो राम्रो मेसेज हुन्छ भन्नुहोस् त।
हो,
भोलि हर्कजीलाई त्यहाँ अप्ठ्यारो पर्दाखेरि बालेनजीले यहाँबाट स्ट्याटस ठोकेर हर्कजीलाई त्यहाँ त्यो काम गर्दा गर्दै राजनीतिक दलका मान्छेहरूले त्यो पेल्न खोजे, हेप्न खोजे, थिच्न खोजे, मेरा शुभचिन्तक काठमाडौँ के अरे तपाईँको धरानमा हुनुहुन्छ भने हर्कजीलाई गएर सपोर्ट र साथ दिनु भनेको कति राम्रो हुन्छ भन्नुहोस् त।
हजुर,
एउटा मेसेज त त्यो जान्छ नि त। अनि सँगसँगै उहाँहरूले राम्रो काम गर्नुभयो भने भोलि उहाँहरूकै प्यानल, भोलि हर्कजी बालेनजीहरूले आउटपुट दिन सक्नुभयो, रिजल्ट दिन सक्नुभयो भने जसलाई अँगालो हालेर जिताउनु पर्छ उहाँहरूले बोलिदियो भने मात्र पनि भोट झर्छ। अनि भोलि आफ्नो प्यानलमा सभासद पनि आफ्नै मान्छे, भोलि वडा वरिपरि पनि आफ्नै मान्छे, अहिले कसरी घेरिरहेका छन् नि वडा अध्यक्षले होइन, वडा अध्यक्षमा पनि आफ्नै मान्छे, भोलि सभासदमा पनि आफ्नै मान्छे, मुख्यमन्त्रीमा पनि आफ्नै मान्छे भयो भने उहाँहरूले कति राम्रो रिजल्ट दिन सक्नुहुन्छ भन्नुहोस् त। हामीले हेर्दाखेरि दूरसम्म हेर्नुपर्छ, लङ लास्टिङ हेर्नुपर्छ, क्षणिक हेरेर कसैलाई कतै पुर्याउँदैन। त्यसैले गर्दा यस्ता कुराहरूमाथि उहाँहरू सहकार्य गरेर मिलेर हातमा हात काँधमा काँध मिलाएर जान सक्नुभयो भने आम जनता पनि खुसी भएका छन्, उहाँहरूलाई त्यसरी नै सपोर्ट र साथ दिइरहेका छन्। अहिले हर्कजीले त तपाईँको त्यो के अरे उपमहानगरपालिकाको त पैसा चलाउनै परेको छैन अरे, सबै सहयोग आउँछ अरे, बुझ्नु भएन?
हो, उनले लाइभ नै देखाएका छन्, पैसा नदिनुहोस् बरु मलाई सामानै किनेर दिनुहोस् भनिराख्नु भएको छ।
कोही साइकल दिइरहेका छन्, कोही तपाईँका पाइप दिइरहेका छन्। एकजना गोर्खालीका तपाईँका पूर्व गोर्खाली टिमहरूका ती तपाईँका ती विदेशमा रहेका टिमहरूले त 1.5 लाख लिटरको ट्याङ्की नै त्यहाँ उहाँहरूको नाममा खनिदिनु भएको छ। पाइपहरू त्यसरी पठाउनु भएको छ। ढुङ्गाहरू तपाईँको त्यो पैसामा कन्भर्ट गर्ने हो भने करोडौँको त काम त तपाईँको त्यहाँका जनताले गरिसके हो।
हो,
हामीले दिने भनेको मेसेज यो, हर्कजीले दिने भनेको मेसेज यो, बालेनजीले दिने भनेको मेसेज यो, मैले दिने भनेको मेसेज यो, तपाईँहरूले दिने भनेको मेसेज यो। हामी यसरी जान सक्यौँ भने कति राम्रो हुन्छ भन्नुहोस् त। यसले एउटा राम्रो मेसेज पनि जान्छ, आम मान्छेलाई पनि सपोर्ट र साथ हुन्छ। हो, स्वतन्त्रबाट मान्छेले यो अपेक्षा गरेका छन्, यो आशा राखेका छन्, यो सोच बनाएका छन्।
यसैमा मैले अर्को प्रश्न जोड्न चाहेँ, तपाईँ हिजो बालेनजीसँग हामीले देखिराखेका छौँ होइन, साँच्चै तपाईँहरूको कस्तो खालको समन्वय त्यहाँनिर हुँदै थियो?
हजुर हजुर,
बालेनजीलाई तपाईँको सपोर्ट कस्तो हुँदै, तपाईँले कस्तो सपोर्ट गर्दै हुनुहुन्थ्यो,
बालेनजीलाई पार्टीको
अथवा बालेनजीले अहिले कस्तो कदमहरू अगाडि चलाउँदै हुनुहुन्छ?
हेर्नुहोस्, म तपाईँको मिडियाबाट आज खुलस्त, मैले बालेनजीलाई उहाँको मत परिणाम आउनुभन्दा अगाडि नै सपोर्ट र साथ दिएको हो, तपाईँको मिडियामा पनि बोलेको हो र त्यसपछि तपाईँको मैले भिडियो के अरे फोटो पनि खिचेर फेसबुकमा हालेको हो।
हजुर, हो,
म ती कार्यकर्ता मात्र र झोले मात्र होइन, कसैले राम्रो काम गर्छ र हाम्रो देश बनाउँछ भने जो आए पनि त्यो मान्छेले राम्रो गरेको चिजलाई म राम्रो भन्न सक्छु। हामी कहाँ के छ भने एउटा पार्टीले राम्रो गर्यो भने अर्को पार्टीले नराम्रो भन्ने चलन छ। हामी त्यो संस्कारबाट हुर्किनु हुँदैन। हामी आजका युवा हौँ, हामीलाई आमा बुवाले यत्रो मेहनत गरेर, लगानी गरेर, खर्च गरेर, पसिना चुहाएर एउटा बुझ्न सक्ने मानिस बनाउनको लागि हामीलाई पढाएको होइन। अनि हामीले गलतलाई गलत र सहीलाई सही पनि भन्न सकेनौँ भने त्यो राम्रो हुन्छ? मैमाथि हरि सर कति प्रश्न आयो हेर्नुहोस्, सुनिल केसीले राप्रपाको खोल ओढेर स्वतन्त्रलाई सपोर्ट गर्यो भनेर विभिन्न ठाउँमा कुरा उठाइयो। म यस्तो मानिस हो, कसैले राम्रो गर्छ भने चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो स्वतन्त्र होस्, चाहे त्यो कुनै पनि पार्टी होस्, म राम्रोको लागि राम्रो भन्न सक्ने मानिस हो। मलाई त्यसको लागि मलाई बुवा आमाले पढाएको एकदम गलतलाई गलत भन्न सक्छु र सहीलाई सही भन्न सक्छु।
नेतृत्वकर्ता सही व्यक्ति भयो भने कुन पार्टीको हो म चिन्दिनँ।
बालेनजीले चिन्दिनँ म कुनै पार्टी, मेरै पार्टीमा कसैले नराम्रो गर्छ भने सबैभन्दा पहिला भण्डाफोर त्यसको गर्छु बाबा। म त्यो संस्कारबाट हुर्केको मान्छे, म झोले खोले नबोले हो कसैको राम्रो गऱ्यो भने पार्टीलाई क्या राम्रो तपाईँले काम गर्नुभएछ भने भन्छु पनि। जस्तै राजेन्द्र लिङ्गदेनले त्यो राम्रो राम्रो काम गर्नुहुन्छ, खुलेर बोलिरहेको हुन्छु, खुलेर भेटिरहेको हुन्छु। कोही मानिसले आएर तपाईँको ती जो आए पनि हामीलाई जस्तो सुकै जे भए पनि हाम्रो नेपाल बनेन, हाम्रो नेपाल समृद्धि र विकासतिर गएन। हामी कहाँ भएका 70-80 लाखभन्दा बढी त देश बनाउने युवाहरू विदेशमा गए, हामीले भन्न खोजेको यो होइन। अनि त्यो सबै कुरा म मिलाउँछु, म गर्छु भन्ने मान्छे कतैबाट जन्मेर आयो भने हामीले त्यसलाई सपोर्ट र साथ दिने कि नदिने? मेरै पार्टी मात्र ठिक, मेरै मान्छे मात्र ठिक, मेरै घर मात्र ठिक, मेरै परिवार मात्र ठिक भनेर हिँड्यो भने त्यो चिजले कहिले माथि मान्छेलाई पुऱ्याउँछ? कहिले पनि पुऱ्याउँदैन। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमाथि कसैले राम्रो गर्छ भने म तपाईँहरूको मिडियाबाट पनि भन्न चाहन्छु, जुनैसुकै पार्टीको मान्छे होस्, राम्रो गरेको चिजलाई राम्रो भनिदिन सक्नुहोस्। आज राम्रो गरेको चिजलाई कसैले नराम्रो भन्दाखेरि आज देश यो अवस्थामा पुग्यो, भोलि बिहान उठ्दाखेरि देश होला कि नहोला भन्ने कन्डिसनमा पुगिसक्यो। अब त यहाँ राजनीतिको मात्र कुरा होइन, आफ्नै देश तछाड मछाड भएर छोड्न पनि कन्डिसन आउन लागिसक्यो। यस्ता यस्ता सन्धि सम्झौता यिनीहरूले पास गरेका छन्। अनि हामी कतिन्जेलसम्म ती एकअर्कामा लडेर बस्ने भन्नुहोस् त? स्वतन्त्रले भोलि राम्रो काम गर्यो, भोलि हाम्रो वडा बनायो, जस्तै बालेनजी आउनुभयो काठमाडौँमा, म पनि काठमाडौँको स्थानीय हो, भोलि बालेनजीले राम्रो काम गर्यो भने मैले भन्न नपाउने, मेरो काठमाडौँ बन्यो भने मैले भन्न नपाउने, राम्रो कुरालाई मैले सपोर्ट र साथ दिन नपाउने, अनि मैले राम्रो कुरालाई सपोर्ट र साथ दिँदाखेरि मान्छेलाई किन डाहा हुन्छ भन्नुहोस् त? अनि यो संस्कारबाट हुर्किन सक्दैन भने त्यसले कसरी देश विकास गर्छ भन्नुहोस् त? त्यसबाट के अपेक्षा राख्ने भन्नुहोस् त? के मैले गलत गरेको हो? स्वतन्त्रले राम्रो काम गर्छ भने सुनिल केसीले सपोर्ट र साथ दिएको, हिजो पनि सपोर्ट साथ दिए। त्यहाँ तपाईँको त्यो पार्किङ अस्तव्यस्त पार्किङलाई भनेर राखेको, तपाईँको अन्डरग्राउन्डमा तपाईँका ठुला ठुला होटेल खोलेका छन्, ठुला ठुला पसल खोलेका छन्, लाखौँमा तपाईँको ती व्यापार गर्न दिएका छन्, कर तिर्नुपर्छ भनेर त्यसलाई त्यो पार्किङ बनाउने, अन्डरग्राउन्ड बनाउने, अनि अहिले त्यो होटेल खोल्ने, अनि त्यसको विरुद्धमा हामी गयो भने हामी नराम्रो, हामीले नियम हुनुपर्छ यो देशमा, कानुन हुनुपर्छ भनेको नराम्रो, महँगी भ्रष्टाचार तपाईँका एमसिसी जस्तो कुराहरू पास गर्नु हुँदैन यो देशमा, हामी रोडमा छौँ भनेको हामीले नराम्रो कुरा गरेको। अनि मैले कसैले राम्रो काम गर्छ भने सपोर्ट र साथ दिन नपाउने, म यो देशको नागरिक होइन, मेरै पार्टी मात्र ठिक भनेर बस्यो भने त्यो गन्तव्य कहाँसम्म पुग्छ भन्नुहोस् त? आज त्यही काङ्ग्रेसले काङ्ग्रेस मात्र ठिक भन्ने, एमाले एमाले मात्र ठिक भन्ने, तपाईँका माओवादीले माओवादी मात्र ठिक भन्ने, हामी त्योभन्दा बाहिरको संस्कारमा हुर्किन सक्नुपर्छ कि पर्दैन?
यसैमा अर्को कुरा पनि थप्न चाहेँ। फुटपाथका व्यापारीहरू आज आन्दोलनमा छन्, होइन?
एकदम मैले पनि देखाएको थिएँ।
महानगरपालिका नै घेर्न गइरहेको अवस्था छ। अब हामी बालेनलाई यही तरिकाले फुटपाथ व्यापारीलाई बाटैमा ल्याउन खोज्यो भने ढुङ्गा प्रहार गर्छौँ भन्ने शब्दहरू पनि केही केही मिडियामा केही व्यक्तिहरूले बोलेको देखेका छौँ। र यो महानगरपालिकामा उहाँलाई यो पद च्युत गरेर फेरि अर्को हामीहरू मेयर छान्नेछौँ भनेर जसरी धम्कीहरू आउन थाले नि आज फुटपाथ व्यापारीहरूबाट, के भन्नुहुन्छ? अब बालेन शाह पछाडि छ, हट्नुहुन्छ या आफ्नो कार्यक्रममा यसरी नै अगाडि बढिरहनुहुन्छ?
तपाईँको मिडियाबाट एउटा कुरा के भनौँ भने मलाई सबैभन्दा राम्रो लाग्ने बालेनजीको, उहाँ गल्ती छ भने सबैसँग डराउनुहुन्छ, नत्र भए प्रधानमन्त्री नै अगाडि आएर टेबल टक गर्नुभयो भने उहाँ डराउने मान्छे होइन। तपाईँको नर्बीको केस तपाईँले देख्नुभयो, तर अदालतले रोकिदियो, उहाँको हातमा छैन होइन। गर्न त हिजो फुटपाथलाई मात्र गर्यो बालेनजीले, मकैलाई मात्र गर्यो, ठुला बडालाई गर्यो, नर्बीको हानेको होइन, मिडियामा आएको होइन। तपाईँको 35 दिनको टाइम दिन्छु यो सार्नु भनेको होइन। अब त्यसपछि तपाईँको अदालतले रोकिदिन्छ, उहाँले कसरी काम गर्ने? बालेनजी यस्तो मान्छे हो, हरेक कुरामा सोच विचार पुऱ्याएर अगाडि बढ्नुहुन्छ। त्यो विचारमा अगाडि बढिसकेपछि पछाडि हट्न उहाँले जान्नु भएको छैन। हिजो पनि हामीसँग त्यसरी नै हिँडेको हो, किनभने फुटपाथमा हो गरिब पनि छन्, दुखी पनि छन्, पैसा भएका पनि छन्, घरबार भएका पनि छन्, तपाईँका त्यो जग्गा जमिन भएका पनि छन्, नभएका होइनन्। तर त्यो भित्रबाट गरिबी ती छुट्याएर अरू ती तपाईँको ती अरूलाई चाहिँ तपाईँको व्यवस्थापन भनेको राज्यले हिजोको दिनमा तपाईँहरू गएर त्यहाँ बस्नुहोस् है फुटपाथमा भनेको त पक्कै पनि होइन। बानेश्वरको केसमा हिजोको तपाईँले त्यही कुरा जोड्नुभयो। बानेश्वरको केसमा तपाईँको एकजना त्यहाँका स्थानीय बुढी आमालाई हस्पिटल एम्बुलेन्समा निकाल्न खोज्दाखेरि तपाईँको फुटपाथका कारणले गर्दाखेरि निकाल्न सकेन सर, मान्छेको ज्यान त्यो अवस्थामा पुग्यो। बुझ्नुभयो बुझ्नु भएन? हिजो तपाईँका ती फुटपाथ मान्छे हिँड्न पनि फुटपाथमा हिँड्न नसकिसकेपछि फुटपाथभन्दा तल गएपछि गाडीले हानिदिएको दृश्यहरू छ, त्यो चाहिँ हामीले हेर्नु पर्दैन। एउटालाई राम्रो भयो भने अरूलाई नराम्रो गर्न हामीले मिल्छ? मैले काम गर्दाखेरि तपाईँलाई असर पऱ्यो भने के हुन्छ? अनि ती व्यापारमा जो सटर लिएर बसेका छन् तिनीहरू ती पीडित छैनन्, मारमा छैनन्, कतिजनाले कोरोनामा सुसाइड गरेको होइन। अनि त्यो चाहिँ हामीले हेर्नु पर्दैन। जे चिजको लागि जे गर्ने भनेको त्यही गर्ने, भोलि त जसले जे गर्न मन लाग्यो त्यही गरेर हिँड्यो भइगयो नि देशमा,
फुटपाथले तपाईँलाई नापतोल शाखामा जानु परेन, फुटपाथले प्यान नम्बरमा जानु परेन, सटर भाडा तिर्नु परेन, उनीहरूले चाहिँ 100 ग्राम तपाईँलाई चाहिँ हानिदिए पनि कानुन लागेन।
कर तिर्नु परेन होइन।
अनि त्यसलाई व्यवस्थापन गर्न खोज्दा फुटपाथ व्यापारीहरू यसरी एक ठाउँमा आएर जुन उनीहरूले अहिले खुलेआम धम्की जस्तो दिइराखेका छन्, कारवाही गर्न सकिएला नसकिएला, बालेन शाहले सक्नुहुन्छ सक्नुहुन्न, अथवा कर कार्यालय पनि यसमा इन्भल्भ हुन सक्छ कि सक्दैन, नेपाल सरकारले पनि यसमा साथ सहयोग गर्छ कि गर्दैन?
उनीहरूले हिजो अनि त्यो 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 फुटपाथमा त्यो नेपाल सरकारले त कसरी साथ दिने? नेपाल सरकारले साथ दिनको लागि तपाईँको के अरे यता नेपाल सरकारले त्यो फुटपाथमा त्यो गरिबीमा त्यो स्थितिमा कसले पुऱ्याएको भन्नुहोस् त? बालेनजीले पुऱ्याएको हो? यहाँ रोजगार बालेनजीले सखा बनाएको हो? कल कारखाना उद्योग बालेनजीले बेचेर खाएको हो? यो सरकारमा नेतृत्व गर्ने मानिसहरूले खाएको होइनन्। पालै पिलो 45वटा कल कारखाना उद्योग।
अनि उहाँकै पार्टीका मान्छेले गएर सहयोग गरेको होइन। त्यही मान्छेलाई तपाईँको फुटपाथबाट माथि उठ्न नदिनको लागि खै रोजगार, खै कल कारखाना, खै व्यापार बिजनेस, राज्य र सरकार भएको चिज दिँदैन। यो अहिले फोहोरमा पनि मूक दर्शक भएर हेरेर बस्यो। त्यो सहरी विकास मन्त्रालय भने किन खोलेको? सहर सफा बनाउनको लागि सहरी विकास मन्त्रालय खोलेको होइन। अनि त्यो सहरी विकास मन्त्रालयले क्वेसन उठाउनु पर्दैन, प्रश्न चिन्ह उठाउनु पर्दैन।
बालेनजीको मात्रै जिम्मा होला नि त।
त्यही त यहाँ सबैभन्दा ठुलो फोहोर गर्नुहुन्छ उहाँहरू। उहाँहरूको क्वार्टर छ, उहाँहरूको घर तपाईँको हिजो चप्पल पड्काएर काठमाडौँ छिरेहरूका अहिले तपाईँको अरबौँको सम्पत्ति र घर यहीँ छ, परिवार यहीँ छ, उहाँका सिंहदरबार यहीँ छ, बालाटार यहीँ छ, फोहोर कहाँ जान्छ? जिम्मेवारी लिनुपर्छ कि पर्दैन? सबै बालेनजीको टाउकोमा हालेर पन्छिन मिल्छ? यो 50 लाख जनताले भोट दिएर उहाँहरूलाई पनि त्यहाँ पुर्याएको होइन। यो जनताप्रति नागरिकप्रति अलिकति कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन जनताप्रति? हिजो के भनेर भोट मागेको थिए? अनि सबै बालेनजीको टाउकोमा लगेर हालेर हिजो त्यो सटरको त्यो जुन पार्किङको केसमा सहरी विकास मन्त्रालय मन्त्री कहाँ हुनुहुन्थ्यो? आउनु पर्दैन सँगै? सहर कस्तो कुरो भइरहेको छ हेर्नु पर्दैन?
यो कुरा चाहिँ नेपाली जनताले किन बुझ्न सकेको छैन? यहाँका 50 लाख जनताले चाहिँ किन बुझ्न सकेको छैन? तपाईँले यति मिठा कुराहरू बुझिराख्नु भएको छ, यसमा सांसदको पनि भागदौड हुनुपर्छ, यसमा सहरी विकास मन्त्रालयको पनि भागदौड हुनुपर्छ, नेपाल सरकारको पनि भागदौड हुनुपर्छ भनेर चाहिँ यहाँका युवाहरू अथवा यहाँका जनताहरू किन बुझ्नु सकेन?
मैले बुझेको छु होइन कि यो सरकारले यो काठमाडौँ मेरो होइन भन्नु पर्यो सरकारले, यो बालेनजीको मात्र हो, यहाँबाट हामीले कसैले जितेकै छैनौँ, हामीले सबैले यहाँ चुनाव लडेकै छैनौँ, प्रदेश सरकार छ, हामीले कसैले लडेको होइन।
यही ठाउँमा प्रदेश सरकार छ, यही ठाउँमा केन्द्र सरकार छ,
यो काठमाडौँबाट जित्ने भनेको एउटा बालेनजी मात्र हो, बालेनजीले मात्र गर्ने भनेर
मन्त्रालय जति सबै यही काठमाडौँ महानगरपालिकाभित्र छ, सिंहदरबार यहीभित्र छ, बालुवाटार यहीभित्र छ, राष्ट्रपति भवन यही ठाउँमा छ, संसद भवन यही ठाउँमा छ।
बुझ्ने नागरिकले त हामीले सपोर्ट साथ दिएर छन्, देख्नु भएन? नेता घर यहीँ छ, नेता छोराछोरी पनि यहीँ हो,
अनि जिम्मेवारी चाहिँ एउटा व्यक्ति जो स्वतन्त्रबाट जितेर आएछ त्यो मात्रै रहेछ है।
त्यो मात्र रहेछ।
यो
अनि अर्को कुरा, बालेनजीलाई हामी बुझ्ने मान्छेलाई त सपोर्ट र साथ दिएका छौँ नि सर। म एक दिन पछि हटेको देख्नु भएको छ? म हिजो त्यो फुटपाथमा दुःख पर्दाखेरि, कष्ट हुँदाखेरि, कोरोनाको टाइममा, भूकम्पको टाइममा उहाँहरूको गाउँमा जान्थेँ, त्यो दुःख परेको बेला राहत वितरण गर्थेँ। हामीले राम्रो काम पनि सपोर्ट र साथ पनि दिनुपर्छ। जो जो गरिबी छ, गरिबी कसले छुटाउने भन्नुहोस् त? अब फुटपाथमा गएर अब त्यहाँ तपाईँका ट्याक्सी भएका मानिस पनि छन्, नभएका मानिस पनि, साह्रै गरिब पनि छन्। अनि सरकार मुख दर्शक भएर हेरेर बस्छ, केही पनि गर्दैन, लाचार भएर हेर्न बाहेक केही पनि गर्दैन, बोल्दै बोल्दैन। बालेनले गर्ने हो यो भन्ने छ, चुप लागेर बसेको छ। यो 50 लाख जनसङ्ख्याको महत्त्व लिएर अगाडि बढेको बढे गर्ने, अनि यही जनतालाई फोहोरको डुङ्गुरमा बस्न बाध्य पुर्याउने, अनि अर्को आउने, अर्कोले फोहोर उठायो भने त्यो सर्लक्कै जाने, एउटाले फोहोरै उठाउन नसक्ने, कस्तो हो यो देशमा? म त अचम्म लाग्छ बा। त्यो हिसाबले गर्दाखेरि अहिले ती बालेनजी हेर्नुहोस्, मैले ढाँटेको होइन, रिजल्ट उहाँले दिनुहुन्छ, उहाँलाई धेरै ठाउँबाट घेराबन्दी छ। यदि यो स्वतन्त्र सक्सेस भयो भने धेरै ठाउँबाट हामी हार्छौँ भनेर धेरै मानिसलाई भ्रम परेको छ। त्यसैले गर्दाखेरि काठमाडौँमा बालेनजीलाई सकाउन सक्यो भने धेरै ठाउँबाट स्वतन्त्र सखाप हुन्छन्, ध्वस्त हुन्छन्, यिनीहरूको पत्ता साफ हुन्छ भने हामीले ती राजनीतिको दलका यी ठुलाहरूलाई पत्ता साफ गर्नुपर्छ भनेर हिँडिरहेका छौँ। तर हामीलाई नै यिनीहरू चाहिँ पत्ता साफ गर्नुपर्छ, किनभने ती काम गर्न नदिइसकेपछि त मान्छेहरू रुष्ट हुन्छन् भनेका छन्, अनि कामै गर्न नपाइने। हिजो तपाईँका हिजो त्यही अहिले फुटपाथ हिजोको दिनमा विद्यासुन्दर साकै मेयर हुँदाखेरि उठेको थिएन, केशव विस्थापित काठमाडौँको मेयर हुँदाखेरि उठेको थिएन, बालेनजीको पालामा आएको हो।
अहिलेको जनता बेकुफ छन् भन्ने सोचिरहेछ।
यो कानुन अहिले बनेको हो, कहिलेदेखिको कानुन हो? आजभन्दा 17-18 वर्ष अगाडिदेखिबाट फुटपाथ व्यवस्थापन गर्नु पऱ्यो भनेर नियम र कानुन बनेको छ नगरपालिकामा। विभिन्न ठाउँमा नेताका सबै बसेर यो तपाईँको त्यो पास गरेका छन्। अनि अहिले बालेनजीको टाउकोमा लगेर हाल्न मिल्छ? रात दिन नभनिकन दौडिरहेको छ, खटिरहेको छ, हेरिरहेको छ, निर्देशन दिइरहेको छ। हिजो बिग्रेर बसेका गाडीहरू तपाईँका पहिलाका मेयरले सबै फाल्थे, अहिले त्यसलाई पूर्वाधार एम्बुलेन्स बनाएर रिपेयर गरेर यो गाडी फाल्नु हुँदैन, यो राज्यको ढुकुटी भनेको पनि हाम्रो ढुकुटी हो, यो बरु त्यो सही ठाउँमा परिचालन गर्नुपर्छ भनेर पूर्वाधार एम्बुलेन्स बनाएर खाल्टाखुल्टी पुर्ने पिच गर्ने काम गरिरहनु भएको छ। हिजोको मेयरले गर्थ्यो? हिजोको मेयरले बञ्चरे डाँडाका जनतालाई भेटेको फोटो कतै आयो? बालेनजी कुलमान घिसिङलाई त्यहीँ बोलाइरहनु भएको छ, दूरसञ्चारका मान्छेलाई त्यहीँ बोलाइरहनु भएको छ, सडक विभागको मान्छेलाई त्यहीँ बोलाइरहनु भएको छ, भेटिरहनु भएको छ। किनभने बालेनजीले मात्र रोड त्यो बञ्चरे डाँडाको हो, जाने बाटोको हालत हेर्नुहोस् त, प्रचण्डको घरपेटी लिएको होइन ठेक्का त्यो 8 वर्षमा त्यो पुरा नगरेको होइन। के अरे बालेनजीको बारेमा ती त्यहाँका माओवादीका अध्यक्षले त्यो जिल्लाले प्रेस विज्ञप्ति निकाल्यो, 8 वर्षदेखिबाट त्यो बाटो तपाईँको बिग्रेको, एकचोटि प्रेस विज्ञप्ति निकालेन, यस्तो हुन्छ? अनि त्यो बाटोमा डोजर लगाएर तानिरहनु परेको छ। त्यो बाटो नगरपालिकाले बनाउन मिल्दैन, कानुनले दिँदैन। त्यो सडक विभाग बल्ल सडक विभागमा ल्याउनु भयो, शारदा अधिकारी छुट्याएर बल्ल सडक विभागमा बालेनजीले ल्याउनु भयो। यो कुरा देख्नु पर्दैन हामीले? यथार्थ कुरामा जानु छैन, यथार्थ कुरामा बुझ्नु छैन, गाली गरेको छ, लडाउन खोजेको छ, सखाबै बनाउने देश, खालि झोलेमै भएर बस्ने, कहिले माथि नपुर्याउने यो देश। भएका सबै मानिस देश छोडेर आतुर भएर विदेशै जाने।
एकचोटि म नेपाली जनता हुँ भनेर नसोच्ने हामी नेपालीले भन्न खोज्नु भएको।
हेर्नुहोस्, यी नेताले राम्रो काम गरिदिएको छ नि हरि सर, आज संसारकै नमुना देश नेपाल हुन्थ्यो, संसारको सबैभन्दा पर्यटकको हब ठाउँ आज नेपाल हुन्थ्यो, संसारका मानिस आज यहाँ घुम्न आउँथे। त्यस्तो देश हो नेपाल भनेको। जडीबुटीले पाल्थ्यो यो देशमा, कृषिले पाल्थ्यो, टुरिस्टले पाल्थ्यो, केही गर्नै पर्दैन थियो यो देशमा। तर नेता तपाईँको राम्रो नभइदिँदाखेरि आज देशका नागरिकहरू, म अस्ति एयरपोर्ट गएको थिएँ, जान आउने पनि रोइरहेका छन्, जाने पनि रोइरहेका छन्।
कसैको
त्यसरी नागरिक दिनदिनै देश छोडेर हिँडिरहेका छन्। यिनीहरूका मनमा पोल्दैन? यिनीहरूका छोराछोरी विदेश पठाउँदाखेरि जस्तो सुकै जे भए पनि छोराछोरीको माया त हुन्छ नि। यो छोराछोरी मसँगै बसोस् भनेर यी नेताहरूलाई लाग्दैन? कहिले राम्रो देश, यिनीहरू विभिन्न विकसित देशहरूको भ्रमण गरेर आउँछन्, यस्तै देश हामी बनाउँ भनेर कहिले पनि यिनीहरूको सोच आउँदैन। छोराछोरी सँगै नहुँदाखेरि यिनीहरूलाई त्यो पीडाले पोल्दैन, कहिले पोल्दैन। हामीले राम्रो देश बनाएको भए त मेरो छोराछोरी त कहिले पनि विदेश जानु पर्दैन त, हामीसँगै हुन्थ्यो भने यिनीहरूको मनमा कहिले छुँदैन। के को लागि लडिरहेका छन् हेर्नुहोस् त, जनताको लागि लडेका छन्, जनतालाई राम्रो काम दिउँ, के अरे तपाईँको रोजगार शिक्षा दिउँ भनेर लडेको तपाईँले देख्नुभएको छ। भागभन्डामा हिँडेका छन्, कुन ठाउँबाट कसले कतिवटा लिने, कतिवटा मन्त्री हुने, कतिजना सांसद हुने, कसले कति कमाउने, कसले कसरी तपाईँको देश लुट्ने भनेर त्यस्तो कम्पिटिसनमा हिँडेका छन्। अनि कहिले अगाडि बढ्छ यस्तो पाराले?
अब जनता जागरुक हुन्छ नि यस्तो।
जनता जागरुक नभएसम्म यो देशको भविष्य लेखेर राख्नुहोस्, श्रीलङ्का हुने पक्का छ, युक्रेन हुने पक्का छ, इराक हुने पक्का छ।
आउँदो चुनावमा तपाईँको भनाइले आउँदो चुनावमा नेपाली जनताले स्वविवेक प्रयोग गरेनन् भने देश
देश धेरै ठुलो गम्भीर खाल्टोमा गएर फस्दैछ, त्यो अवस्थामा पुग्दैछ। यदि यिनीहरूको हालतमा छोड्ने हो भने, यदि हामीले एकचोटिको मतले गर्दाखेरि हामीले आजसम्म यति वर्षसम्म दुःख पाउनु पर्यो, अब पनि त्यही नेता छानेर गयो भने को हुन्छ नेपालमा भन्नुहोस् त? मेरै घरको कुरा गर्नुहोस्, 4 जना 5 जना बाहिर छ, यहाँ सबै कुरा भएको भए छोड्न कसैलाई आफ्नो मातृभूमि, आफ्नो माटो, आफ्नो कसैको मनले मान्छ होला? हामी फेरि चाडपर्व धर्म संस्कृतिमा कति धनी छौँ भन्नुहोस् त। चाडपर्वमा बाहिर भएका परिवारले रोएर फोन गर्छन्, कति ठुलो व्यथा छ हेर्नुहोस् त, चोट छ हेर्नुहोस् त। अस्ति एउटा गइरहेको देखेको थिएँ एयरपोर्टबाट, बिचरा खुट्टामा चप्पल छैन, नाङ्गो खुट्टा विदेश गइरहेको छ। नेपाल जस्तो स्वर्ग देशका नागरिक, स्वर्ग जस्तो देशका तपाईँका नेताले सुनको कचौरा लिएर सधैँभरि अरूसँग भिख माग्यो।
त्यस्तो अवस्था
गगन थापाको भाषण सुन्नु भएन? चाइनाबाट यति माग्ने, इन्डियाबाट यति माग्ने, आफू गरौँ भन्ने छैन। एउटा युवामा त्यो छ।
हिजो अस्ति पनि विज्ञप्ति दिइसक्नुभयो, फेरि मागौँ भने
अनि उहाँ भन्नुहुन्थ्यो त, सैनिक आयो भने मेरो चारपाटे मोड्नुहोस्, मलाई लखाट्नुहोस्, मेरो नागरिकता खोज्नुहोस्, मेरो सम्पत्ति राज्यले लियोस् भन्नुहुन्थ्यो त। आज सैनिक छिरहेको छ, उहाँ कहाँ हुनुहुन्छ? कानुनमा हुँदै नभएको कुरा गर्यो, इमोसनल जनतामाथि इमोसनल ब्ल्याकमेल गर्न खोज्यो, नाटक गर्यो, नौटङ्की गर्यो। जनतालाई सधैँभरि यिनीहरूले यस्तै गरेर थिए, जनता झुक्किन्छन् भनेर सोचिरहेका छन्। यिनीहरूको हरेक चिजको जनताले हिसाब किताब खोज्छन्। जनता बिस्तारै जाग्दैछन्, उठ्दैछन्। मैले धेरै अगाडि पनि भनेको थिएँ, भुसको आगो सल्किसकेको छ। जब त्यो बिस्तारै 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 बल्दै जान्छ नि, त्यसपछि यिनीहरूले भाग्ने ठाउँ पनि पाउँदैनन् सर। जसरी अशरफ घानी अफगानिस्तान छोड्नको लागि सबैभन्दा पहिला आतुर भएर भागे, यिनीहरूको पनि त्यो दिन आउँदैछ। अशरफ घानी त भाग्नको लागि दायाँमा मिलाएर भागे हो नि, तर यी नेता भाग्नको लागि भनेको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो, त्यो सबै वरिपरि घरले घेरेको छ, जनता त्यहीँ बस्छन्। यिनीहरूको हालत त्यो हुँदैछ। त्यही भएर यिनीहरूले विदेशमा पैसा राखे, राजा वीरेन्द्रको त्यत्रो पैसा छ भनेको होइन, यिनीहरूले एउटाले निकाल्न सके, काहीँ देखाउन सके। अहिले तपाईँको ती विभिन्न ब्याङ्कले यिनीहरूको मतलब खरबौँ पैसा तपाईँको विदेशमा छ।
नेपाली जनतालाई केसम्म भनिएको थियो भने स्विस ब्याङ्कमा राखिएको पैसा नेपाल ल्याउन सकियो भने प्रत्येक गरिब जनतालाई 4 बिघा जग्गा र 5 तोला सुन दिन पुग्छ भनेर हामीहरूलाई भोट दिनुहोस्, हामीहरूलाई जिताउनुहोस्, हामी त्यो काम गर्छौँ भनेका होइन नि हिजोको दिन।
यिनीहरूले भनेको कुरा त कुनै पनि त्यो त देखिहाल्यो नि, मैले भन्नुपर्छ र आम जनताले बुझ्यो खै कहाँबाट ल्यायो त?
यो झुट रहेछ,
झन् उल्टो लगेर थुपार्ने काम गरेका छन् यिनीहरूले। यिनीहरूले भन्न खोजेको थिए हामी भोलि कमाउँछौँ, हामी लगेर त्यहाँ पैसा राख्छौँ भन्न खोजेर चाहिँ यिनीहरूले भन्न त्यो भाषामा बोलेका छन्, मुखले एउटा र मनले एउटा बोलेका छन् यिनीहरूले।
ल्याउने त होइन,
तर भन्न यिनीहरूले के भन्छ भने त्यहाँ अर्का राजाहरूको पैसा छ हामी ल्याउँछौँ भनेको छ, उनीहरूले त्यहाँ लगेर त्यो थुपार्छौँ भनेको रहेछ क्या। बुझ्नु है बुझ्नु भएन? आज यथास्थिति त त्यही देखियो नि। साँच्चीकै नेता नेता जस्तो भइदिएको भए आज यो देश यो अवस्थामा पुग्थ्यो भने। संसारकै कुहिरेहरू आउँछन्। म अस्ति नगरकोट लास्ट टाइम जाँदाखेरि अमेरिकन कुहिरेसँग कुराकानी गरिरहेको थिएँ, सानो बच्चाहरू लिएर आएको थिएँ। नगरकोटमा हेरेर उसले के भन्दै थियो भने मसँग, नेपाल त साँच्चीकै स्वर्ग रहेछ सुनिल भनेर भन्दै थियो, साँच्चीकै स्वर्ग रहेछ। म धेरै ठाउँ घुमेँ, संसारको सबैभन्दा तपाईँको ठुलो हिमाल, धेरै हिमाल नेपालमै रहेछ, खोला नाला जलस्रोतमा दोस्रो धनी देश नेपालै रहेछ। तर के गर्नु साथी, देश त सबै राम्रो थियो, नेता नै सबैभन्दा गद्दार परे, त्यही भएर आज देश यो अवस्थामा पुग्यो। नत्र तपाईँको अमेरिकाको मान्छे आज काम गर्नको लागि नेपाल आउँथ्यो।
हामी जानु पर्दैन।
हामी गइरहेका छौँ। कोही कोही तपाईँका स्टुडेन्ट भिसाबाट गइरहेका छन्, कोही तपाईँका ती के अरे तपाईँको त्यो विभिन्न तपाईँको अर्काको देशबाट लुकेर छिपेर पर्खालबाट नागेर जान सकिन्छ मान्छे त्यसरी लागिरहेका छन्। यो अवस्था आइरहेको छ। अनि यिनीहरूकै हातमा फेरि पनि देश दिने, फेरि पनि हामीले 5 वर्षसम्म पुरपुरमा हात राखेर रुने हो भने त देवै गयो नि। त्यो भुमरीमा त म मात्र पर्ने त होइन। भोलि कसै दुःख चोट व्यथा नराम्रो काम भयो भने त मैले मात्र पाउने त होइन, भएभरका ती कार्यकर्ताले पनि पाउँछन् होला। ती कार्यकर्ताको दिमाग कहिले खुल्ने हो?
आफ्नो बा आमालाई बा आमा भन्नु छैन, केपी बा I love you, Prachanda बा I love you, Sher Bahadur Deuba I love you रे। आफ्नै बालाई बिर्सिसके यिनीहरूले, साँच्चीकै जन्म दिने कर्म दिने बा आमालाई बिर्सिसके। कस्तो राजनीति हो यो, मैले त बुझ्न नसकेको राजनीति। अनि यस्तो पाराले गयो भने देश कहिले अगाडि बढ्छ? यही कुराहरू रोकौँ। यो देशमा हामी सबैजना राष्ट्रलाई माया गर्ने मान्छेहरू एक ठाउँमा आउँ, एकमुष्ट यिनीहरूको पत्ता साफ गरौँ, यिनीहरूको जरो किलो उखालेर फालौँ भनेर हामी लागेका हौँ। त्यसमा त जनताले पनि त सपोर्ट साथ दिनु पर्यो। राम्रो काम गरेको ठाउँमा जस्तै हिजो हामी बानेश्वर गयौँ, अब अरू विभिन्न ठाउँमा हामीले गर्दैछौँ। हामीले गरेको राम्रो कुरामा हामीलाई भर्याङ हाल्ने होइन कि मिडियाले पनि सपोर्ट र साथ दिनु पर्यो। हामीलाई हाम्रा साथीभाइदेखि लिएर नेपाली दाजुभाइ दिदीबहिनीले पनि हामीलाई सपोर्ट र साथ दिनु पर्यो। भावनामा मात्र बगेर हुन्छ, मुखले बोलेर मात्र देश विकास हुन्छ, काम गर्नु पर्दैन। एउटा सानो उदाहरण भन्छु तपाईँलाई, जापानमा कुनै सामानको भाउ बढ्यो भने त्यहाँका कसै नागरिकले किन्दैन, त्यो सामान स्वस्फूर्त तपाईँको आफै घट्छ, आन्दोलन गर्नै पर्दैन सर। जापानमा त्यो त्यत्तिकै बिग्रिन्छ भनेर उसले भाउ बढाउनै सक्दैन, जनता एकजुट छ। आज देश जापान संसारकै धनी देशमा एक अगाडि छ।
नेपालमा जति धेरै भाउ बढ्यो त्यति धेरै सामान बिक्छ।
जुन दिन पेट्रोलले तपाईँको भाउ बढ्छ त्यही दिन तपाईँको पेट्रोल पम्प सबैभन्दा बढी हुन्छ।
हामी नेपाली बुद्धिजीवी छौँ।
हेर्नुहोस्, एकजना तपाईँको मानिस ट्रेनमा हुनुहुन्थ्यो जापानमा, त्यहाँ तपाईँको ती ट्रेनको कपडा अलिकति उध्रेछ, उहाँ त्यो ट्रेनमा बारम्बार तपाईँको ती यात्रा गरिरहनुहुन्थ्यो। दोस्रो दिन कि तेस्रो दिन ती उहाँले आफैले सियो धागो लिएर आउनु भयो अरे, सिलाएर बस्नुभयो अरे त्यो। अनि अर्को मान्छेले सोधेर यो ट्रेन तपाईँको हो म्याडम भनेर, होइन भने कसको त, तपाईँले किन सिलिरहनु भएको भने यो हाम्रो राज्यको हो, हाम्रो सरकारको हो, त्यही भएर मैले सिएको भनेर। यदि हाम्रो नेपालमा हुन्थ्यो त्यो भने अझ बढी च्यात्थे। आज देश यो अवस्था छ। अनि हामी जनता जागरुक हुनु पऱ्यो कि परेन? हामी उठ्नु पऱ्यो कि परेन? के हामी साँच्चीकै देश सकाउन दिने? एकछिन नेतालाई राम्रो गर्दैमा व्यक्तिगत स्वार्थ त्यहाँबाट फाइदा हुन्छ भन्दैमा देश लगेर यो भुमरीमा हाल्ने? हामी साँच्चीकै नसोचिने? आमाले पोल्दैन, माटोले पोल्दैन। यत्र यी कार्यकर्ताको पनि त सबै बच्चा बच्ची त बाहिरै होला नि त हो। किन यो देश यस्तो भएछ, कसले बनाएछ यो देश यस्तो भनेर कहिले पनि बुझ्दैनन् बा।
डलर आइराखेको छ, किन बुझिराख्नु पर्यो?
एमाले काङ्ग्रेसलाई गाली गरिरहेको छ, काङ्ग्रेसले अर्कोलाई गाली गरिरहेको छ,
एसमोसले खाना पाइराखेका छन्, किन बुझ्नु पर्यो? छोराछोरीले दुःख गरून् कि जेसुकै गरून् नि।
उनीहरूलाई मतलबै छैन। जबसम्म हेर्नुहोस् हरिजी, यी नेताको विरुद्धमा एकजुट भएर अगाडि बढ्न सकिँदैन, सब एकसाथ भएर हातमा हात काँधमा काँध मिलाएर हिँड्न सकिँदैन, यो देश धेरै ठुलो गम्भीर मोडमा गएर फस्दैछ।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ, जुन सेरोफेरोमा रहेर आज हामीहरूले संवाद गऱ्यौँ। मैले सोध्न छुटाएका आजको कार्यक्रममा यो शब्द भन्न पाएको भए पनि नेपाली जनता प्रष्ट हुन्थे भन्ने खालका वाक्य पनि बाँकी छन् भने बताइदिनुहोस् त।
अब जनताले कुहिने र नकुहिने फोहोर छुटाउने समय आएको छ। जो तपाईँको क्षेत्रबाट उठ्छ उसको बारेमा राम्रो अध्ययन गर्नुहोला, गहिरो अध्ययन गर्नुहोला, बुझ्नुहोला, जान्नुहोला, सोध्नुहोला। यदि जान्नुभएको छैन भने पनि अरूसँग सिकेर भए पनि भोट त्यसरी हाल्नुहोला। राम्रा मानिस अगाडि जाँदाखेरि तपाईँको नगर बन्छ, ओडा बन्छ, देश बन्छ। भोलि देश बन्नु, देश समृद्धि हुनु, विकास हुनु भनेको जताततै हामी विकास हुनु हो, हामी धनी हुनु हो। तपाईँलाई एउटा सानो उदाहरण यो सँगसँगै दिन्छु। तपाईँ जतिसुकै धनी हुनुहोस् हरि सर, तर तपाईँ विदेशमा कुनै भ्रमणमा जानुहोस्, कफी माग्नुहोस् अथवा केही खाजा माग्नुहोस्, रेस्टुरेन्टमा बस्नुहोस्, तपाईँ कति धनी भयो भने तँलाई त्यसले सरकार राख्दैन। तपाईँ कुन देशबाट आएको भनेर सबैभन्दा पहिला तपाईँलाई सोध्छ। तपाईँले भन्नुपर्दाखेरि नेपाल भन्छ। नेपाल भनिसकेपछि तपाईँ जतिसुकै धनी हुनुहोस्, केही मजा भयो? भएन नि, होइन? देश धनी हुनुपर्छ, देश अगाडि बढ्नुपर्छ। देश धनी विकास भयो भने जनता पनि तपाईँका खुसी हुन्छन्, सुखी हुन्छन् अनि धनी हुन्छन्। त्यसैले गर्दाखेरि योचोटिको चुनावमाथि कुहिने र नकुहिने फोहोर छुट्याउनु होला। राम्रो र हाम्रालाई होइन, राम्रालाई सपोर्ट र साथ दिनु होला। त्यसो गर्नुभयो भने कमसेकम सुरुवात त हुँदैछ। सबै ठाउँमा जित्न नसके पनि बिस्तारै बिस्तारै तपाईँका एउटा भ्रष्टाचारीलाई मैले रोकेँ भने कमसेकम भ्रष्टाचार त कम भयो, अर्कोले एउटा भ्रष्टाचारीलाई रोक्यो भने कमसेकम सदनमा कमसेकम केही मात्रामा पनि भ्रष्टाचार त कम भयो। हो, यो उद्देश्य र यो सोच बोकेर हिँडेका मान्छेलाई जनताले पनि अब सपोर्ट र साथ दिनुपर्छ। अब तपाईँको हातमा छ साँच्चीकै देश विकास भएको अगाडि बढेको राम्रो मान्छेलाई ल्याउन चाहने कि यस्तै मानिसहरूलाई लगेर देश गम्भीर मोडमा लाने अनि हामी बानेश्वर चोकमा मुर्दाबाद भन्ने, त्यसपछि तपाईँको बानेश्वर चोक माइती घरमा मुर्दाबाद भन्ने, त्यसरी नै हिँड्ने। त्यसैले गर्दाखेरि योचोटि ती हाम्रा मानिसलाई होइन, राम्रा मानिसलाई चाहिँ देशैभरिबाट सपोर्ट र साथ दिनुहोस् भनेर पनि यो चुनावमा तपाईँहरूको लोकप्रिय मिडियाबाट म हार्दिक सबैलाई अनुरोध गर्न चाहन्छु।
यहाँले आफ्ना अमूल्य शब्द र संवाद राखिदिनु भएकोमा सम्पूर्ण मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद।
हस् हरि सर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट म हरिप्रसाद पाठक पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।